3-4 ठाउँमा त लगभग हरेक वर्ष यस्तो घटनाहरू देखिन्छ कि जनकपुरतिर होइन, अनि रौतहटतिर, अनि उता नेपालगञ्जतिर, कपिलवस्तुतिर विभिन्न ठाउँहरूमा यस्तो खालको देखिन्छ कि एकै ठाउँमा मिलेर बसेपछि सबैले आफ्नो धर्मकर्मका कुराहरू त निर्बाध रूपमा गर्न पाउनु पर्यो नि।
रौतहटतिर कता कता। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तारुक। वास्तवमै तराई मधेस बडो अशान्त बन्यो, त्यसबाट बिस्तारै हामी एउटा सहज वातावरण बन्दैछ र गृहमन्त्री स्वयं फिल्डमै हुनुहुन्छ र खास गरी जो आन्दोलनरत पक्ष भन्नुहोस् या जो विद्रोहमा हुनुहुन्छ, जसले चाहिँ माग उठाइरहनु भएको छ, जो यो विषयलाई उचालेर आफ्नो राजनीतिको रोटी पनि कसै कसैले सेकिरहनु भएको स्वार्थ त जहाँ पनि देखिन्छ। तर अहिले एक किसिमले सहमति भएको जस्तो देखिएको छ। त्यो सहमति या सम्झौता जसरी अहिले उहाँहरूले बाहिर ल्याउनु भएको छ कि नेपाल हिन्दू राष्ट्र बन्नेतर्फ जाँदैछ। बालेन्द्र सुदनजी के हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ? तथापि उहाँहरूले यसलाई चाहिँ के अहिले तत्काललाई यो बलिरहेको आगोलाई निभाउनका निम्ति खेलिएको एउटा चालबाजी मात्रै हो या संविधान संशोधनको जुन उहाँहरूको चाहिँ एउटा कार्यदल बन्यो, त्यो बहसपत्र तयार भयो र आगामी दिनमा उहाँहरूसँग सङ्ख्या पनि छ, उहाँहरूले चाहनुभयो भने गर्न सक्नुहुन्छ। तर के अहिलेको संविधान संशोधनका निम्ति या उहाँहरूले उठाएका विषयमा नेपाल अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको छ, के हिन्दू राष्ट्र बन्न सक्छ? एउटा विषय। दोस्रो विषय, यो मधेसमा एकाएक यो किसिमको चाहिँ परिस्थिति किन आयो, यसको दोषी को हो, यो पछाडिको घटना यसरी घट्नुमा जिम्मेवार को हो? स्वयं राज्य जिम्मेवार हो या त्यहाँको नागरिक या सम्प्रदाय? जसरी हिन्दू र मुस्लिम भनेर जस्तो कन्ट्राडिक्सन गरियो या एक किसिमको भनौँ न देशै खास गरी मधेसमा चाहिँ एउटा नराम्रो परिस्थिति आउँछ कि केही दिन त देखियो, हेर्नुहोस् त्यहाँको त्यो सद्भाव नै खलबलिने, हिंसा बढ्ने। अहिले पनि विभिन्न जिल्लामा तपाईँ हेर्नुहुन्छ भने सद्भाव र्याली निकालेर कमसेकम नेपाली समाज मिलेर बसेको छ सदियौँदेखि। ओल्लो घर पल्लो घर त्यहाँ कम्युनिटी नै त्यस्तै छ, रोडवारी रोडपारी होइन, त्यो बस्ती पनि त्यसरी बसेको ठाउँमा यस किसिमका चाहिँ गतिविधिले भोलिका दिनमा के हुनसक्छ भन्ने सवालसँगै खास गरी यो जुन अहिलेको परिस्थिति छ यो सधैँका निम्ति अब सेफ भयो, सेफ ल्यान्ड भयो या अझै यो भोल्कानोको रूपमा या कुनै न कुनै टाइममा चाहिँ यो फेरि विस्फोट हुने अवस्था छ। आज म समग्र विषयमा मधेसकै एकजना नेता हुनुहुन्छ जो त्यहाँको प्रतिनिधित्व पनि गर्नुहुन्छ राष्ट्रिय राजनीतिमा र लामो समयदेखि त्यहाँको भूगोल, त्यहाँका जनसङ्ख्या या भनौँ त्यहाँका जनताका बिचमा एउटा लोकप्रिय व्यक्ति हुनुहुन्छ केशव झा, मधेस केन्द्रित नेता। उहाँले मधेसको राजनीति गर्नुहुन्छ। उहाँसँग म यिनै सन्दर्भमा संवाद गर्छु। सर स्वागत छ झा सर।
हजुर धन्यवाद।
झा सर, अब यो जुन घटना भयो बडो दुःखद भयो, जे नहुनु पर्थ्यो त्यो त भइ नै सक्यो, हामी टार्न सक्दैनौँ अब। तर यसले एउटा ठुलो लेसन र हामीलाई चाहिँ एउटा सन्देश चाहिँ दियो जस्तो लाग्छ।
ठिक हो।
खास गरी हाम्रो समाज, हाम्रा साना साना गल्तीले हामीलाई कहाँ पुर्याउँदो रहेछ, के अवस्था झेल्नु पर्दो रहेछ देखियो। यो जुन कप्तानगञ्जमा भयो एउटा घटना, त्यो घटनाको रिफ्लेक्सन तपाईँको वीरगञ्जसम्म कसरी पुग्यो लाग्छ? कुन तत्त्वले त्यहाँ काम गर्यो लाग्छ या स्वस्फूर्त रूपमा चाहिँ आम नागरिकलाई लाग्यो कि जुन साम्प्रदायिक रूपमा हिन्दू मुस्लिमकै यो हो लाग्छ तपाईँलाई? के लाग्छ त्यो घटनासँगै जे देखियो नि टोटल मधेसमा आजका दिनसम्म स्वयं गृहमन्त्री गएर एग्रिमेन्ट गर्ने अवस्था बनेको छ, यो सम्पूर्ण घटनाप्रति तपाईँको टिप्पणी या विश्लेषण के हो? तपाईँहरूले इभन प्रधानमन्त्रीसँग पनि भेटवार्ता गर्नुभयो, के हो खास?
अब यो हेर्दाखेरि जसरी देखिएको छ सामान्य घटनाको रूपमा त्यति सामान्य र सहज छैन। अब ग्राउन्ड जेरोकै कुरा गर्ने हो भने पनि त्यहाँबाट विभिन्न खालको कुराकानीहरू आइराखेको स्थिति छ। तर हामीले चाहिँ आफ्नै साथीभाइहरू जो त्यहाँ हुनुहुन्छ उहाँहरूसँग बुझ्दै गर्दाखेरि कस्तो देखियो भने कि त्यो पानी राति जल भरेर ल्याउने कोशीको र त्यो शिव मन्दिरमा अर्पण गर्ने, यो त साउनको महिना हिन्दूहरूको लागि एकदम पवित्र महिना, पूजापाठ गर्ने महिना होइन, अनि शिवलिङ्गहरूमा जल चढाउने चाहिँ यो लामो समयदेखिको परम्परा हो, आफ्नो आस्था हो। अनि त्यसरी चाहिँ गएपछि त्यसरी राति जल भरेर ल्याउने सन्दर्भमा मुभ गर्दै गर्दाखेरि अब 15-20 जनाको समूह भएपछि यसरी चाहिँ अब राति त अलिकति सुनसान हुन्छ, डरलाग्दो पनि हुन्छ, अलिकति गाजाबाजा हुँदै गयो भन्ने त्यसले चाहिँ ठिक हुन्छ, अलिकति भक्तिभावका गीतहरू पनि लगाउने खालको कुरा हुन्छ होइन, त्यो एक प्रकारको समर्पण। त त्यसरी चाहिँ त्यो डिजे चाहिँ हल्का साउन्डमा बजाएर जाने थियो। त्यो डिजे जसले भाडामा लगाएका थिए उनले चाहिँ त्यहाँको प्रहरीहरूसँग समन्वय पनि गरेको कि रात बिरात त्यो डिजे लिएर त्यहाँबाट चाहिँ ऊ लिएर आउनुपर्नेछ भन्दाखेरि पुलिसहरूले पनि सानो साउन्डमा चाहिँ बजाएर ल्याउनु, ठुलो नगर्नु, रात बिरात अरूलाई डिस्टर्ब गर्नु भएन, सानो साउन्डमा ल्याएर गए, बाटै बाटो गए भइहाल्यो नि भन्ने कुरा थियो। त्यही अनुसार उनी गइराखेको अवस्थामा त्यहाँ त्यो गाउँमा पुग्दाखेरि त्यहाँबाट चाहिँ अब पहिलादेखिको उनीहरूको तुस थियो भन्ने देखिन्छ, नभए कुनै एकै ठाउँमा कोही गाजा बजाइराखेको छ भने त्यो अलिकति आपत्तिजनक पनि हुन्छ। मुभ गरिराखेको छ गाडीमा भन्ने त्यो मोबाइल टोलीमाथि त्यसरी चाहिँ होहल्ला गर्ने, हातपात गर्न जाने अथवा गाली गलोच गर्ने, मारपिट गर्न जानु हुँदैन थियो। अनि त्यसरी चाहिँ त्यो मैले त्यहाँ पनि सोद्धाखेरि एउटा भिडियो पनि आएको छ, त्यो एकजना हाम्रो भाइ छ तल त्यो दिवाकर भन्ने, उसले त्यहाँ ग्राउन्डमै गएर कुरा गर्दाखेरि पनि जो त्यसमा गाडी चलाउँदै थिए, जसको डिजे थियो त्यसको भोइस पनि आएको छ। उसले पनि उता हामी जाँदै गर्दाखेरि अनि हामीलाई घेरेर त्यो मेरो गाजाबाजा पनि फुटाइदियो सबै होइन। अनि त्यहाँ भएको 15-20 जनालाई गाउँलेहरूले पिट्यो पनि होइन। त्यो भएपछि जसो तसो म चाहिँ त्यहाँबाट भागेको, किनभने म फेरि उनीहरूले मुहर्रम गर्दा पनि मेरै बाजा लिएर जाने हो, मलाई अलिकति चिनजान पनि भएको जस्तो भएपछि म त्यहाँबाट जसो तसो गाडी लिएर भागेँ। पछि गाउँमा आएर गाउँलेहरूलाई तपाईँहरूको बच्चाहरूलाई पिट्दैछ मार्दैछ भनेपछि सबै गाउँले गएको, पछि सशस्त्र आएर चाहिँ अन्धाधुन चाहिँ गोली चलायो र मान्छेको ज्यान गयो भन्ने कुरा हो। सवाल के हो भन्ने नि, यत्तिकै कुनै कुरा हुन्छ नि, अब जस्तै यस अगाडि पनि यो समाजमा चाहिँ त्यो दुइटै समुदायबीच, हिन्दू र मुस्लिम समुदायबीच विभिन्न ठाउँमा झैझगडाहरू भइरहन्थ्यो।
भइ नै किन
त्यही चाहिँ अब एकै ठाउँमा बस्ने भएपछि झैझगडा भइरहन्छ होइन, त्यसलाई ठुलो रूप पनि त्यसलाई फेरि मिल्छ भने 2-4 दिनमा मिल्छ भने त्यो मिलाइन्छ पनि।
एक दुई दिनमै त्यो सेपल्यान्ड भएको पनि थियो।
तर यसपालि के भयो भने यो सल्कियो, यो धेरै ठाउँमा चाहिँ यस्तो हुन थाल्यो।
हो,
त्यो भएपछि यो साम्प्रदायिकतिर गयो कि धार्मिक दङ्गातिर गयो कि भन्ने किसिमले सबैलाई आशंका लाग्यो र त्यस्तो किन भयो त्यसको खोजबिन भइराखेकै छ। मान्छेहरूले विभिन्न खालको शङ्का उपशङ्का आशंकाहरू गरिरहेका छन्। अहिलेको सरकारकै त्यसमा कतै इन्भल्भमेन्ट त छैन भन्ने गरी पनि कुराकानीहरू उठेको छ। जसरी अहिले यो वार्ता र संवादको नाटकहरू मञ्चन गरिँदैछ, आफ्नै पार्टीका मान्छेहरू राखी राखी, जसरी रविजीले पनि यहाँ मान्छे भेट्दाखेरि त्यो मुस्लिम अगुवाहरू लिएर आउँदाखेरि दुईजना ल्याउने, त्यसमा एउटा आफ्नै पार्टीको हुने। अहिले यहाँ चाहिँ वार्ता जनकपुरको वार्ता संवाद गर्दा पनि आफ्नै कार्यकर्ता चाहिँ सँग चाहिँ हस्ताक्षर गराउने खालको यस खालको गतिविधिले आशंका त जन्माइराखेको छ। फेरि यो गृहमन्त्री जो आफै चाहिँ सबै ठाउँमा घटना हुन नपाउँदै कुदेर जाने गृहमन्त्री, यो 4 दिन 5 दिनसम्म के हेरेर बसेका थिए, 3 जना मरिसक्दासम्म, अनि त्यति जेलसम्म पनि काठमाडौँ नछोड्ने नजाने फिल्डमा, यो त शङ्कास्पद देखिन्छ चिजहरू। र फेरि मान्यता कस्तो हो भने हाम्रो संविधानले पनि त अब सबै धर्मनिरपेक्षता भनेको छ संविधानमा, यहाँ चाहिँ सबैलाई धार्मिक स्वतन्त्रता छ होइन, सनातनदेखि चलिआएको सबैले आफ्नो रीतिरिवाज परम्परा त गर्न पाउने हुन् नि। तर हेर्नुभयो भने विभिन्न ठाउँमा जहाँ जहाँ यो हिन्दू मुस्लिम भनेर झडप हुन्छ नि, त्यो हिन्दूहरूको पर्व त्योहारमा बढी चाहिँ हुने गरेको देखिन्छ क्या।
मुस्लिमहरूकोमा हुँदैन।
त्यसको एकदमै कम न्यून लगभग नाइ बराबर भन्दा नि हुन्छ।
किन त्यस्तो?
अब त्यहाँ त अब कुनै न कुनै जुन रूपमा भइराखेको छ, जस्तै कि 3-4 ठाउँमा त लगभग हरेक वर्ष यस्तो घटनाहरू देखिन्छ कि जनकपुरतिर होइन, अनि रौतहटतिर, अनि उता नेपालगञ्जतिर, कपिलवस्तुतिर विभिन्न ठाउँहरूमा यस्तो खालको देखिन्छ कि एकै ठाउँमा मिलेर बसेपछि सबैले आफ्नो धर्मकर्मका कुराहरू त निर्बाध रूपमा गर्न पाउनु पर्यो नि।
रौतहटतिर कता कता
अब पर्सेन्टेजको हिसाबले भन्ने हो भने 81% चाहिँ हिन्दू भएको देशमा हिन्दूहरूलाई आफ्नै गतिविधि गर्नलाई, आफ्नै देशमा आफ्नै रीतिरिवाज परम्पराहरू मनाउनलाई त्यस्तो अप्ठ्यारो हुनु यसले त राम्रो सन्देश दिँदैन। उस्तो पनि हिन्दू धर्म फेरि कस्तो भनेपछि यसले कसैलाई चाहिँ विभेद गर्ने खालको धर्म होइन। यो धर्मको त्यस्तो रुल रेगुलेसनहरू पनि छैन के
यो जस्तो सुनसरीमा घटना भयो, सर्लाहीमा त्यो भयो, त्यहाँ गोली चल्यो, त्यो घटना गएर तपाईँको वीरगन्जमा पनि देखियो। एउटा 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 भनौँ न, तपाईँले भने जस्तै एउटा नमजाले डढेलो लाए जस्तो सल्कियो। यसको पछाडि केही स्वार्थ समूहहरूले त्यो गराए लाग्छ कि स्वस्फूर्त रूपमा मान्छेलाई त्यो सेम्पेथीसँग जोडेर मान्छेहरू स्वस्फूर्त रूपमा सडकमा आए, या कसैको भनौँ न हिडन इन्ट्रेस्ट त हुन्छ नि कसैको,
होइन। अब यस्तो छ कि एउटा त सिम्प्याथी स्वाभाविक रूपमा हुन्छ, आफ्नो धर्मकर्म गर्न गइराखेको अनि त्यसरी चाहिँ अर्को धर्मावलम्बीहरूबाट अर्को समुदायबाट त्यसरी चाहिँ रोकटोक भएपछि त्यो प्रत्यक्ष रूपमा त त्यो सिधै देखिन्छ नि त कि यो हिन्दूहरूले कुनै गतिविधि गर्न थाल्दाखेरि यसरी देखिन्छ भन्ने किसिमले त एक प्रकारले त्यो घटना भएपछि सबै हिन्दूहरूमा अलिकति सद्भाव जागेको, यो महिना पनि त्यस्तै पर्यो, यसमा चाहिँ सबै अलिकति भक्तिभावमै हुन्छ, सबैलाई ल हो आक्रोशित आवेगमा आउनु त्यो त्यसरी पनि सल्केको त हुनुपर्छ होला।
अलि आक्रोशित भयो लाग्छ तपाईँ।
त्यसरी त्यो मनमा चाहिँ भाव पनि उत्पन्न भएको होला कि हिन्दूहरूले गतिविधि गर्न नपाउने भन्ने खालको भन्ने पनि होला। तर केही कुराहरू त मैले जे सुरुदेखि भने नि त्यसले त केही कुराहरू इसारा गरिराखेको पनि छ के। त्यसकारण ती सबै कुराहरूको छानबिन भएपछि कुराहरू बाहिर आउला। तर जस्तो सुकै जे भए पनि यसरी चाहिँ मानव कुनै पनि घटना हुँदाखेरि कसैले पनि आवेगमा आक्रोशमा आएर कुनै गतिविधिहरू गर्नु हुँदैन, हैन। अब मानौ त्यो कप्तानगञ्जको घटनामा मान्छेले ज्यान गुमाइसकेपछि अझ लुकाएर राखेको रिपोर्ट छ अरे, त्यो दिन जतिजना घाइते भएको छ त्यसमा अरू पनि त्यो बाँच्ने अवस्थामा छैनन् अथवा उनीहरूको ज्यान गइसकेको छ, लुकाएर राखिएको छ, होइन, त्यसलाई चाहिँ अहिलेसम्म सार्वजनिक गरिएको छैन, हस्पिटलमा इन्गेज गरेर राखेको छन् भन्ने खालको पनि हल्लाहरू आइराखेको छ। अब सत्य तथ्य के हो थाहा छैन। अहिलेसम्म 3 जनाको रेकर्ड आयो र त्यहाँ कप्तानगञ्जको घटनामा अरू पनि सिरियसै छन् भन्ने खालको कुराहरू पनि छन्। तर जे जस्तो सुकै भए पनि मान्छे कसैको ज्यान गइसकेपछि अब त्यो ज्यानको बदलामा ज्यान त लिन भएन नि कसैको, होइन। हरेक हाम्रो कानुनले हरेक गल्तीको सजाय त निर्धारण गरेको छ, त्यसमा चाहिँ कसरी बल पुग्छ भन्ने कुरा अर्को विषय रह्यो।
यो घटनामा तपाईँको राज्यकै कमजोरी देख्नुहुन्छ कि तपाईँको सम्प्रदाय?
एकदम प्रष्ट रूपमा राज्यको कमजोरी हो। त्यसरी चाहिँ घटना घटाउने पुलिसले चाहिँ ड्याङका ड्याङ गोली ठोकेको छ, पुलिसले ड्याङका ड्याङ गोली ठोकेको छ, के त्यस्तो आपत विपत आइपर्यो कि एकदम पुरै मान्छे मार्न थाल्ने? भर्खरै लाखौँ लाख मान्छे चाहिँ अहिले भारतमा चाहिँ त्यो कक्रोचको आन्दोलन हुँदाखेरि मान्छे ओर्लेको होइन, अनि खै त गोली चलाएको उनीहरूले, खै त मान्छे मारेको। यहाँ चाहिँ शान्तिनो गतिविधि हुन पाएको हुँदैन। यहाँको पुलिसहरूलाई न दङ्गा नियन्त्रण गर्न आएको छ, न झैझगडा मिलाउन आउँछ, होइन, अनि चाहिँ सिधै गोली फायर खोलिदिने यस्ता चाहिँ निगममा प्रहरी राखेर के हुन्छ क्या?
र गोली फायर खोलिदिइहाल्यो,
जहिले अझ मधेसको आन्दोलनहरूमा यहाँले हेर्नुभयो भने शान्तिपूर्ण आन्दोलनहरूमा चाहिँ मधेस आन्दोलनको बेलामा पनि यस्तै चाहिँ कोही त्यो जिन्दाबाद मुर्दाबाद गरेर निस्कियो सडकमा, केही तोडफोड गरेको छैन, त्यस्तो शान्तिपूर्ण आन्दोलनमा पनि ड्याङ्गा ड्याङ छाती टाउकोमा गोली ठोक्ने आज पनि त्यही कुरा चाहिँ देखिन्छ। मानौ त्यही गोलबजारमा मारिएको बच्चा एक्लै थियो, एक्लै एकजनाले कन्ट्रोल गर्न नसक्ने प्रहरीले सिधै गोली ठोकिदिने।
हो सडकमै हो,
अनि यो कस्तो खालको चाहिँ हामीले सुरक्षा नीति अपनायौँ के? अनि चाहिँ यसरी चाहिँ झन् भड्काउने कुरा भयो नि। त्यहाँ धार्मिक रूपमा चाहिँ मान्छेलाई आस्थामाथि प्रहार भइरहेको लागेर त्यो धार्मिक द्वन्द्वतिर जान्छ कि भन्ने एउटा परिस्थिति निर्माण भइराखेको, त्यस्तोमा ड्याङका ड्याङ चाहिँ त्यो मान्छे मार्न थाल्यो, त्यसमा पनि फेरि त्यो हिन्दू हिन्दू मऱ्यो, त्यो कोइन्सिडेन्स त होला, कोइन्सिडेन्स होला, तर मान्छेले कोइन्सिडेन्सै त कसरी होला पनि भन्न थालेका छन्।
मान्छे मार्न थाल्यो भने त
ड्याङ तिन तिनजना हिन्दू मारियो भन्ने पनि छ, होइन। त त्यसरी चाहिँ यस्तो बेलामा त कसरी संयमता अपनाउने, होइन, कति बल प्रयोग गर्ने, कसरी ट्याकल गर्ने, यो कुरा त आइडिया हुनपर्छ नि। यस्तो बेलामा सरकार चाहिँ मौन बसेर एकदम रमिता हेरेर बस्ने होइन नि। घटना चाहिँ एकदम चर्किँदै गइराखेको छ अनि चाहिँ संयमता नदेखाउने
अझ यसमा पनि फेरि मधेस मुलकै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले यो विषयमा अलिकति गम्भीरता देखाउनु पर्थ्यो। ढिलो गरी उहाँले बोल्नुभयो, संवाद पछि थाल्नुभयो भनेर आलोचना पनि व्यापक भयो नि। तपाईँहरू स्वयं पुग्नुभयो त्यहाँ, यो के व्यवस्था विरोधमै हो कि होइन, यो अहिलेकै सिस्टम जस्तो। अब कुरा गरौँ, जे भयो भयो, अब यो स्थिति सामान्यकरण हुँदैछ भनेर बुझौँ।
हो
अब यो सद्भावहरू लगभग ठिकठाक छ, त्यहाँको समाज त ठिक छ नि होइन सर, मिलेको छ नि जनता त
होइन। समाजमा खासै केही छैन के समाजमा। अब यो कसैको इन्टेन्सन होला पनि, कोही नियोजित रूपमा कुनै घटनाहरू गराउन खोजिराखेको होला, होइन। असल र खराब मान्छे सबै सम्प्रदाय, सबै धर्ममा, सबै समाजमा छन्, होइन।
सबै।
कुनै पनि हालतमा चाहिँ यसलाई अप्रिय घटना बनाउने, दङ्गातर्फ लैजाने, होइन, त्यो धार्मिक द्वन्द्व फैलाउने, होइन, त्यो जातीय द्वन्द्व अथवा साम्प्रदायिक द्वन्द्व फैलाउनेतर्फ कोही पनि लाग्नु हुँदैन। त्यसरी गतिविधि गर्नेलाई कसैलाई पनि कानुनले छोड्नु हुँदैन के। यसरी ज्यानभन्दा ठुलो केही हुँदैन। मानवतै बाँचेन भने के को धर्म र के को संस्कृति? मानवतैलाई उ गर्ने गरी त्यो लाज लाग्ने गरी सिचुएसन त क्रिएट गर्न भएन नि त, त्यो लज्जित पार्ने गतिविधि त गर्न भएन नि। र यो यसरी चाहिँ यो जङ्गलीवाला प्रवृत्ति कसैले देखाउन भएन, होइन। र कोही एकदम हिन्दू भएर पनि एकदम अतिवादी काम गर्न भएन। अनि मुस्लिम समुदायको तर्फबाट पनि यो बारम्बार यस्तो जुन घटनाहरू भइराखेको छ, यो पर्व त्योहारको बेलामा अलिकति संयम भइदिने नि, एउटै समाजमा बसेको छ, गइराखेको छ भने ननिस्किने, एक दिन 2 घन्टा 4 घन्टा ननिस्किँदा के हुन्छ? हिन्दूहरूको त कुनै पनि पर्व त्योहारमा हात हतियारै लिएर निस्किने सार्वजनिक गर्ने त छैन नि। तर उहाँहरूको उसमा त कतिवटा पर्व त्योहारमा हात हतियार लिएर निस्किनुहुन्छ, कसैले डिस्टर्ब गर्दैन।
सुन्दा अचम्म लाग्छ क्या केशवजी, सामान्य हो नि एउटा साउन्डको पोल्युसन या साउन्डलाई अलि जोरले बजायो भनेर डिस्टर्ब भयो भनेर। इभन अहिले विभिन्न प्रशासनले पनि उर्दी जारी या एउटा सबैलाई अपिल पनि गराएको छ, अब जोरले नबजाउनुहोस्, माइकहरू जे छ त्यसलाई निकाल्नुहोस् या होइन त्यस्तो त्यो बजाएर नगर्नुहोस् भनेर भनिरहेको छ। ब्यान्ड बाजाहरू यो जे जे हो, बिहा व्रतबन्ध जे हो गर्नुपर्ने। यो जुन अहिले गृहमन्त्रीले एकपछि अर्को गरी एग्रिमेन्ट गरिरहनु भएको छ, पीडित परिवारमा भेट्नुभयो, त्यहीँ पुगेर उहाँले चाहिँ राज्यले दिने क्षतिपूर्ति उहाँहरूलाई गर्नुपर्ने राज्यको तर्फबाट फेसिलिटीहरू के के हो त, अब कसरी हो त परिवारलाई रोजगारी, शिक्षा, स्वास्थ्य उनका परिवारलाई, अनि शहीद घोषणा जनै अब उहाँहरूको चाहिँ कति 10 लाख कति राज्यले दिने, स्थानीयले पनि गरिरहेको छ।
अब होइन, ठिक हो,
यो जे अहिले गृहमन्त्रीको पहल कदमी या जो जुन भूमिका छ यसप्रति के छ तपाईँको टिप्पणी या के छ?
होइन, यस्तो छ कि अहिले जे गरिराख्नु भएको छ नि, अब त्यहाँ सामसुम पार्नलाई त्यो गतिविधि गर्नु पर्थ्यो, गरिराख्नु भएको छ। कुरा के हो भने ढिला भयो के, त्यतिखेरै जान पर्थ्यो होइन, भोलिपल्टै निस्किहाल्नु पर्थ्यो, तत्काल गएर यसलाई ट्याकल गर्नतिर जानु पर्थ्यो।
सामान्य सोच्नुभयो उहाँहरूले,
तर उहाँहरूले चाहिँ सरकारको तर्फबाट जुन ढिला सुस्ती देखियो नि, त्यो चाहिँ शङ्कास्पद छ। र अहिले जसरी गरिराख्नु भएको छ ठिक छ, यसरी गर्नुपर्छ, तर यो पर्याप्त छैन के। यो खालि अब सिचुएसन कता गयो भने त्यो दङ्गातर्फ जाने सम्भावना देखियो नि त। त्यो बिचमा कतै न कतै केही न केही ल्याप्सेस त छ नि, बेला बेला यस प्रकारको भिडन्त भइराखेको छ भने दर्शनशास्त्रले के भन्छ भने हरेक कुराको कारण हुन्छ नि त, होइन?
के न के त कस्ट होला।
त कारण पत्ता लगाउनु पर्यो क्या। असरमा गएर असर देखेर त्यो आत्तिने होइन, कारण पत्ता लगाउने र त्यो कारणको उपाय खोज्ने हो क्या। भविष्यमा फेरि यस प्रकारको कहीँ कतै कुनै घटना नहोस् त्यसको लागि सजग हुनपर्छ के, होइन? अतिवादी चरित्र देखाउन कसैलाई जरुरी छैन, कोही चाहिँ गर्नु आवश्यक छैन, होइन? अहिले चाहिँ अनि चाहिँ त्यो यो धार्मिक गतिविधिहरूमा कुनै पनि सम्प्रदायबाट, कुनै पनि धर्मावलम्बीहरूबाट त्यो यस प्रकारको गतिविधि कसैले पनि गर्नु हुँदैन। त्यो समाज हो, समाजमा सबैले बस्न पाउँछ, सबै बस्न पाउँछ, होइन? सबै मिलेर बसेको समाज हो। आजभन्दा अगाडि, यसभन्दा अगाडि त एकदम कम घटनाहरू यस्ता भएका छन्। यसरी एउटा जिल्लामा भएको घटनालाई लिएर चारैतिर यसरी रिएक्सन भएको एकदम थोरै घटनाहरू छन्। त यस्तो बेलामा यसको जे कारण यो यसरी चाहिँ एउटा जिल्लाबाट फैलिएर अर्कोमा गयो भन्दैमा खालि मानवताको सवालमा त, ह्युमन राइट्सको सवालमा त अमेरिकामा कुनै अप्रिय घटना घट्दा, अस्ट्रेलियामा कुनै अप्रिय घटना घट्दा अथवा नर्वेमा, नेदरल्यान्डदेखि दुनियाँको कुनै पनि कुनामा घट्दाखेरि हामी त त्यसको न्यायको लागि त यहाँ पनि त हामी नारा जुलुस त गर्छौँ नै, मानवताको सवालमा त सबैले गर्नै पर्छ अन्याय विरुद्ध, होइन?
अन्याय विरुद्ध त सब बोल्छ नि हो।
तर जसरी यो धार्मिक रूपमा जसरी चाहिँ एट्याकहरू जुन देखियो नि, यसलाई चाहिँ यसको समाधान खोज्न पर्छ।
यो श्रृङ्खलाबद्ध रूपमा हुनुको पछाडि कसैको, मैले अघि पनि जोडेँ, हिडन इन्ट्रेस्ट छ कि? किनभने समाजलाई नेपालमा एउटा हिंसात्मक भयो भने
हुनसक्छ। जस्तै हेर्नुहोस्, नेपालमा अस्थिरता ल्याउने, नेपाल अस्थिर भयो भने के के हुन्छ, होइन? यो फेरि के हो भने हामी कति कुराहरू हामीसँग रिलेटेड पनि हुँदैन। जस्तै एउटा कुरा के बुझ्नुहोस् भने तपाईँ यो अहिलेको ग्लोबल पोलिटिक्स पनि बुझ्न पर्यो क्या, यो जियो पोलिटिकल गेम पनि बुझ्न पर्यो। नेपाल कस्तो ठाउँमा छ भने भौगोलिक रूपमा एकातर्फ भारत, एकातर्फ चाइना छ क्या। यो यसको महत्त्व छ। फेरि यो जियोपोलिटिकली अब आउने समयमा भारत र चाइना पुरै विश्वको चाहिँ पावर बन्दैछ क्या, पावरफुल कन्ट्री बन्न जाँदैछ क्या। इकोनोमीमा पनि यिनीहरू फर्स्ट सेकेन्ड इकोनोमिक्समा पुग्ने यिनीहरूको लक्षणहरू देखिराखेको छ। त पावर गेममा चाहिँ यो कुराहरू त शक्तिशाली देशहरूलाई पच्दैन नि त।
हो नि,
त नपच्ने भएपछि यो भारतमा पनि प्रभाव पर्ने, चाइनामा पनि प्रभाव पर्ने, त्यो बफर जोनको रूपमा, बफर स्टेटको रूपमा हाम्रो स्टेट हो। त यहाँ आएर विभिन्न खालको गतिविधि गरेर अशान्त बनाएर यहाँबाट चाहिँ मोनिटरिङ गर्न त सहज त होला नि त। त्यो दृष्टिकोण पनि त छँदैछ नि। अन्त त्यस कारणले त्यो पनि भयो। र धार्मिक रूपमा पनि यो दुनियाँमा अहिले यो मैले भनेको होइन, 1990मा चाहिँ हन्टिङटनले बुक लेख्दा नै त्यतिखेर भनेको छ क्या कि 21st सेन्चुरीमा जुन पोलिटिक्स जान्छ नि त्यो ग्लोबल पोलिटिक्स सिभिलाइजेसनल पोलिटिक्स हुन्छ क्या। यो सिभिलाइजेसनल पोलिटिक्स हुन बित्तिकै यो धार्मिक कुराहरू अगाडि बढ्छ क्या। त्यसमा किनभने अब राजनीति चलाउनु छ मान्छेलाई, होइन?
हो।
त्यो आफ्नो कुनै पनि धर्मले मान्छेलाई नराम्रो गर्न सिकाउँदैन, तर धर्मको नाममा त नराम्रो काम त गरिराखेको छ मान्छेहरूले। त त्यसरी चाहिँ आफ्नो प्रभुसत्ता देखाउनलाई, आफ्नो हेजिमोनी देखाउनलाई, आफ्नो कुरा राम्रो देखाउनलाई त विभिन्न धर्मका जुन ऊहरू छन्, धर्महरू छन्, त्यसका चाहिँ आफूलाई चाहिँ ठेकदार मान्नेहरूले, त्यसको अल इन अल मान्नेहरूले, त्यो नाममा चाहिँ कारोबार गर्नेहरूले त्यसलाई त फैलाउन त खोज्छ नि त। आखिर हाम्रै देशमा अहिले गतिविधिको हिसाबले हेर्ने हो भने
अनि अन्य ठाउँको तुलनामा विशेष गरी मधेसमा चाहिँ यो टकराव हुनुपर्ने अवस्था किन आयो भने के यहाँ त तपाईँलाई थाहा छ नि, त्यहाँ त तपाईँ समाज त त्यहाँ नजिकबाट तपाईँले बुझ्नु भएको छ नि त, कसरी मिलेर बसेको छ?
होइन, मधेसमा टकराव त सिधा सिधा देखियो नि त। होइन, मैले के भन्छु, यस्तो छ कि भौगोलिक रूपमा यो देशमा मानौ यदि मुस्लिम समुदायको कुरा गर्ने हो भने अब 5% लगभग पुग्यो त 5%को बसोबास के छ, बसोबास कहाँ छ त? त्यही मधेसमै छ नि। मधेसकै भूभागमा बसोबास भएपछि र धार्मिक रूपमा गतिविधि हुँदाखेरि हिन्दू मुस्लिमको बिचमा फाइट पऱ्यो भने त कहाँ पर्छ? काठमाडौँमा आएर त पर्दैन, यहाँ त एकदम थोरै सङ्ख्या छ, त्यहाँ त अलिकति साइजेबल सङ्ख्या हुँदै गयो होइन, त्यो त बढ्दै गएको छ। त्यसकारण के छ भने कि हिन्दू मुस्लिम कुरा गर्दाखेरि त्यो मधेस अशान्त हुन्छ। मधेस यहाँ कति मान्छेहरूलाई अशान्त पार्नु पनि छ। कति कुराहरूमा के छ भने यहाँ आफूलाई देशभक्त राष्ट्रभक्त देखाउने व्यक्तिहरूले त्यो भारतलाई त शत्रु मानेको छ, त्यो खुल्ला सिमाना त पचेको छैन मान्छेहरूलाई। त्यो खुल्ला सीमा देखाएर खुल्ला सीमाको नाममा चाहिँ त्यसबाट पनि यसलाई लिङ्क गरेर खुल्ला सीमा कसरी नियन्त्रण गर्ने, यो खुल्ला सीमाले गर्दाखेरि दुवैतर्फको जनतालाई के राहत भएको छ अथवा के सजिलो भएको छ अथवा दुवै देशको बोर्डर कति सुरक्षित भएको छ भन्ने कुरासँग मान्छेलाई लेना देना छैन। उसको ऐतिहासिक धार्मिक पक्षदेखि लिएर सबै कुरासँग मतलब छैन।
यो ओपन बोर्डरका कारणले गर्दा जस्तो हालसालै प्रहरी प्रमुख प्रहरी महानिरीक्षकले पनि एउटा स्टेटमेन्ट दिनुभयो कि केही मुस्लिमहरू या रोहिङ्ग्या समुदायका मान्छेहरू चाहिँ निर्बाध रूपमा नेपालमा प्रवेश गरेका छन्, यो सेक्युरिटीका दृष्टिकोणले र भविष्यमा कुनै न कुनै रूपले हामीलाई चुनौती थपिन्छ यो सेक्युरिटीका हिसाबले भनेर उहाँले बोल्नु, यो फेरि राज्यले रोक्न नसक्नु, स्वयं उहाँहरू नै हुनुहुन्छ सीमामा, यो कसरी भयो लाग्छ या कसले प्रमोट गर्दैछ लाग्छ यस्ता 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 व्यक्तिहरूलाई?
होइन, त्यो त अब सेक्युरिटी सिस्टमको तर्फबाट इन्टेलिजेन्सियाले दिने रिपोर्टहरू ठिक हो, राज्यले त्यसमा चाहिँ एक्सन गर्न पनि पर्छ, त्यो गर्नुपर्छ एकदम। त्यसमा चाहिँ छानबिन गरेर त्यहाँ यदि कुनै यस प्रकारको गतिविधि छ भन्ने त्यसलाई चाहिँ नियन्त्रण गर्ने होइन, त्यसको यकिन डाटा निकालेर उनीहरूलाई चाहिँ देशबाट हटाउने, पठाउने, डिपोर्ट गर्ने विभिन्न कुराहरू गर्ने कुराहरू छँदैछ। त्यतातिर जानु पनि पर्छ, त्यता एकदम खोजबिन गरेर जान पर्छ। त्यो ओपन बोर्डर भएकोले गर्दाखेरि त्यताबाट मान्छेहरू आवत जावत गर्ने कुरा छँदैछ, त्यो भइ पनि राखेको छ। त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने त्यसतर्फ चाहिँ राज्य एकदम हुनपर्छ र त्यो कुरा उहाँले चाहिँ इङ्गित पनि गर्नु भएको पनि हो, त्यो कुरा उहाँले भनेको पनि हो। तर समाजमा के हुन्छ भने यस्तो कुनै पनि अवाञ्छित गतिविधिहरू भइराखेको छ भन्ने आपसमा जुझ्न जाने होइन नि। राज्य भनेको अभिभावक हो, राज्यले यो कुराको ग्यारेन्टी लिनुपर्छ, राज्यले सुरक्षा प्रदान गर्नुपर्छ। तर राज्य निरीह भएर बसिराखेको छ होइन। यहाँ हेर्नुहोस् न, यहाँ यो के भन्छ, यो काठमाडौँमा पनि कति देखिन्छ नि त। हामी त सधैँ बाटोमा हिँडिराख्दाखेरि ती त्यताबाट आएका रोहिङ्ग्या मुसलमानहरूदेखि लिएर उनीहरूको कस्तो दयालाग्दो स्थिति पनि छ। बाटोमा त्यो त्यसरी मागेर बसिराखेको, ट्राफिकहरू जाम हुन बित्तिकै त्यहाँ चाहिँ गएर उ गर्ने, सानसानो केटाकेटी बच्चा बोकेर हुन्छ, त्यो दया लाग्ने स्थिति पनि छ होइन। त त्यो चाहिँ जेसुकै भए पनि राज्य त्यसमा त एकदम मौनता अपनाएको देखिन्छ नि। राज्य त त्यसरी अब गाडी, त्यो त मानव गाडी बेगमा आइराखेको हुन्छ, कतिखेर एक्सिडेन्ट हुने सम्भावनाहरू छ नि। अनि त्यस्तो बेलामा चाहिँ राज्य चाहिँ मौनता साधेको छ, त्यसमा त्यो गर्नु हुँदैन, त्यसमा तत्काल राज्यले एक्सन लिनपर्छ। त्यो कुरा उहाँले अब देशको आइजिपीले भनिसकेपछि होइन, आइजिपीलाई सूचना आइसकेपछि त्यसमा त स्टेटले तत्काल एउटा पोलिसी बनाएर त्यसलाई कसरी ह्यान्डल गर्नेतर्फ जानुपर्छ नि। इङ्गित त गरेकै हो नि, घटना त घट्यो त, घटना त घट्यो। अब यसको लिङ्क छ कि छैन भन्ने कुरा पनि प्रमाणित गर्नु पर्यो।
यो सँगसँगै खास गरी यो अब यो कम्युनिटीको हिसाबले धेरै कुरा त नगर्नु पर्ने, तर जब अहिले गृहमन्त्रीसँग उहाँहरूले एउटा एग्रिमेन्ट गर्नुभयो, जे सम्झौता गर्नुभएको छ, त्यसमा दुई तिनवटा कुरा लेख्नु भएको छ। मदरासाको विषय, उहाँहरूको चाहिँ त्यो मस्जिदका विषयमा केही डाउट गर्ने ठाउँ छ र त्यहाँ? के त्यस्तो अवाञ्छित गतिविधि क्रियाकलाप छन् र त्यहाँ?
त्यो कस्तो देखिएको छ नि, सोसाइटीको बेसमा जाँदाखेरि जनसङ्ख्याको त्यो बढोत्तरी अलिकति शङ्कास्पद छ। विभिन्न गाउँ समाजहरूमा जहाँ जाँदाखेरि पनि अलिकति कसरी चाहिँ ह्वात्तै जनसङ्ख्या बढिराखेको छ भन्ने अब त्यो शङ्का पनि हुनसक्छ। अथवा उहाँहरूमा त फेरि यो उसमा के भन्छ, बच्चाहरू जन्मिने क्रममा त कुनै रोकटोक पनि छैन। देशको कानुनले एउटा भने पनि गाउँघरतिर चाहिँ त्यति चाहिँ दुईवटा बच्चा मात्रै जन्माउने कि कति जन्माउने भन्ने छैन, बढी बच्चाहरू पनि जन्मेको देखिन्छ, एउटा त्यो पनि छ। अर्को चाहिँ उहाँहरूको त्यो आर्थिक गतिविधिहरू पनि तीव्र रूपमा बढेको देखिन्छ होइन। अब शङ्का गर्नेलाई चाहिँ त्यो शङ्का गर्ने ठाउँ पनि छ।
जस्तो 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 आर्थिक भने कि
आर्थिक भन्नाले त्यो वैभव, सामाजिक समृद्धिको सन्दर्भमा होइन, हिजोको स्ट्याटस आजको स्ट्याटसमा त्यो ठुलो चेन्ज देखिन्छ कि क्लासमा चेन्ज देखिराखेको अवस्था पनि छ। त्यसमा मान्छेहरू शङ्का गर्छन्। त्यो शङ्का गर्दाखेरि एउटा त शङ्का नै भइहाल्यो, अर्को त अब सबै अहिले वैदेशिक रोजगारीमा जाने, कमाएर ल्याउने, त्यसले गर्दा पनि त्यो चाहिँ गतिविधि देखिएको हुनसक्छ होइन। त मानौ यसरी त्यो देखिँदाखेरि त मानौ त्यो शङ्का गरेर लङ्का जलाउने काम त गर्नु भएन। सत्य तथ्य बुझेर उसको यकिन गरेर होइन। अहिले त विभिन्न कुराहरू भइरहेछ। अब यो नागरिकता चाहिँ सर्च गरौँ, हरेक गाउँहरूमा गएर कहाँ त्यस्तो अवाञ्छित गतिविधि कतै देखिएको छ भने भन्न पर्यो।
हो, यो मधेसमा नागरिकता विगतदेखि नै 2046 पछि यता हामीले चाहिँ व्यापक रूपमा चाहिँ नागरिकता वितरण गऱ्यौँ भन्ने छ। मधेसमा खास गरी गैर नेपालीहरू या बाहिरबाट आएको मान्छेहरूलाई हामीले नागरिकता वितरण गरेको भन्ने त यो यथार्थ भएर नै यो विषय उठ्यो होला नि, होइन?
अब कहिलेकाहीँ के हुन्छ भने हल्लाले सत्य तथ्यलाई खाइदिन्छ के। 2063 सालमा 26 लाख नागरिकता वितरण भएको छ होइन। 26 लाख नागरिकता वितरण हुँदाखेरि त्यसको स्टाटस यहाँले हेर्नुभयो भने गृह मन्त्रालयमा छ रेकर्ड, यहाँले हेर्नुभयो भने 21 लाख नागरिकता गैर मधेसको भूगोलमा वितरण भएको छ। 21 लाख गैर मधेसमा, मधेसमा होइन। र मधेसमा पनि जे वितरण भएको छ नि, त्यो मधेसमा वितरण भएकोमा त अब कति 5-5.5 लाख भयो जम्मा हो त। त्यो 5.5 लाखमा सर्च गरौँ न र त्यो 21 लाखमा पनि गरौँ न, के भएको छ त होइन। किनभने 14 लाखभन्दा समथिङ पहाड हिमालको जिल्लामा अनि हाइवे मधेसमा 4-5 लाख भएको छ, 4-5 लाख तराईमा भएको छ। त 26 लाखको यसरी वर्गीकरण छ कि राम्रोसँग त्यहाँ डाटा हेर्ने हो भने। तर मान्छेलाई नागरिकता वितरण 26 लाख मधेसीहरूले नागरिकता लियो, भारतहरूलाई दियो भन्छ होइन।
अझ विशेष गरी भारतीयहरूलाई दिइयो भन्छ, ठाडै भनौँ न।
त्यो त यस्तो वाहियात कुरा हो जसको कुनै अब लेखाजोखा छैन। गृह मन्त्रालयसँग रेकर्ड छ, बाँड्ने पनि सिडिओहरूले हो, अरूले गएर दिने होइन। सबै कुरा आफैले गरेको छ। त आफैले गरेको कुरा त एउटा श्वेतपत्र मार्फत जारी गरे भयो त, त्यसमा कहाँ कहाँ कसलाई दिएको छ र त्यसमा यदि कुनै अवाञ्छित छ भने त्यो त कुनै मधेसी समुदायले त दिएको होइन। जसले वितरण गरेको छ तिनीहरूलाई कानुनी कारबाहीमा ल्याउनु पर्यो नि। जहिले चाहिँ के हुने गरेको छ भने जसले दिएको छ नागरिकता, मानव कसैले बेचेको होला
होइन, यसको पक्ष पोषण तपाईँहरूले गरे हो नि त, हिजो वकालत तपाईँहरूले गर्नुभयो, दिनुपर्छ, लगातार सरकारमा जाने एक दुईवटा बुदामा एग्रिमेन्ट भयो भने यो बुदा तपाईँहरूले गरेकै हो नि।
होइन। वकालत त यस्तो हो होइन, यस्तो हो, किन गरेको होला भन्ने हो नि त। यो सिभिक नेसनलिजममा के हुन्छ भने तपाईँकै चिजलाई तपाईँलाई दिने के प्रमाणपत्र, तपाईँ त्यो जमिनको मालिक तपाईँ, तर राज्यले त्यसको निम्ति तपाईँलाई प्रमाणपत्र दिने होइन।
होइन, यो जे भयो त्यसले रिस्क त बढायो नि त मधेसमा।
म होइन, म भन्दैछु, नो त्यसले
कुनै पनि बेला चाहिँ तपाईँको आजको हामीले जनरलाइज गऱ्यौँ, तर त्यही विषय त भोलि त एउटा ठुलो रूप लियो नि त सर।
यो के त्यही भन्दैछु नि।
भोलि यो त तपाईँहरूकै लागि भन्न खोजेको हो नि त।
होइन होइन, स्टेटले
मधेसलाई चाहिँ के भन्छन् मान्छेले भने नेपालबाट टुक्र्याउन पनि यस किसिमका खेलहरू भए, यो डिजाइन हो पनि भन्छन् मान्छेहरूले।
सुन्नुहोस् न, जस्तै होइन, म यस्तो हुन्छ कि नेपाललाई कसले टुक्र्याउन खोज्दैछ होइन, नेपाल कसले टुक्र्याउँछ, टुक्र्याउने को छन् यहाँ, त्यो देखाउनु पर्यो नि। यो भन्नाले एकदम त्यो कुराहरूलाई त्यो छोपेर कुरा गर्नु हुँदैन के, यस्तो होला उस्तो होला भन्ने हुँदैन। कि त प्रमाण हुन पर्यो, कि त यस्तो कुरा बोल्न भएन होइन। नभए त्यो जसले यस्तो कुरा गर्छ त्यसले प्रोभोक गरेको हुन्छ कि टुक्र्याउ, देश तोड भन्न खोजेको हुन्छ कि, यस्तो आशंका गर्ने मान्छेले देश टुक्र्याउन खोजेको जस्तो लाग्छ कि। किनभने तपाईँलाई अब नागरिकताको माग गर्दैमा कुनै अवाञ्छित व्यक्तिहरूले नागरिकता पाएको छ भने त्यो वितरण गर्ने मान्छेमाथि पनि कारवाही हुनपर्छ। उनीहरूले यो नागरिकता यता वितरण भइराखेको छ, त्यहाँ छिराइदिने मान्छेलाई अनि अप्रिय घटना गराउने अनि तिमीहरूले मागेर यस्तो भएको हो भन्ने यो भाष्य त बनाउन भएन नि। यो त उल्टो काम भयो कि यो गलत काम भयो। नागरिकता माग्यो, किन माग्यो त? नागरिकता के थियो भने पहिला मान्छेलाई नागरिकताको आवश्यकता पर्थेन, मान्छे कोही बनाउँदैन थिए होइन। जग्गाको लाल पूर्जा हुन्थ्यो, एउटा प्रमाण भइहाल्थ्यो मान्छेलाई, अनि भोट खसाउनलाई त्यो गाउँमा भोटर लिस्टमा नाम हुन्थ्यो, सकिहाल्यो। तराई मधेसको मान्छेलाई जागिर हुँदैन थियो, जसलाई जागिरको आवश्यकता महसुस हुन्थ्यो ऊ जान्थ्यो नागरिकता बनाउनलाई, सबै खेतीपाती गरेर बाँचेका थिए होइन। पढाइ लेखाइमा पनि अब जो जो सर्भिसमा थिए उनीहरूलाई, अब नेपालको ब्युरोक्रेसीमा मधेसीको सङ्ख्यै थिएन, आवश्यकतै परेन नागरिकता बनाउनलाई। त पछि जब भोट खसाउनलाई पनि नागरिकता कम्पल्सन गर्यो, हरेक एक्टिभिटिजमा नागरिकता कम्पल्सन गरेपछि बल्ल मान्छेहरूले चेतना भयो कि नागरिकता बनाउनु पर्दो रहेछ, नागरिकता बनाउनु पर्छ भन्ने। अनि मान्छेहरू नागरिकता बनाउन खोज्दाखेरि अनि धेरै मान्छेसँग नागरिकता थिएन होइन। कति केसमा के भएको छ भने छोराछोरी काम गर्ने भएकोले नागरिकता बनाए, बाआमाको नागरिकता छैन।
होइन, यो नागरिकता बढी दिएका कारणले गर्दा समस्या भोलि गएर तपाईँहरूलाई नै बल्झिने हो भन्ने हो क्या।
होइन होइन, नागरिकता दिने भनेको के विदेशबाट मान्छे ल्याएर देऊ भनेको होइन नि।
आफ्नो देशमा
होइन, यो अङ्गीकृतको नाममा चाहिँ जब हामीले नागरिकता दियौँ नि,
होइन होइन, अङ्गीकृतको नाममा त दिएकै छैन। नेपाल अधिराज्यभरिको रेकर्ड निकाल्नुहोस्, आजको दिनसम्म 1.25 लाखभन्दा बढी अङ्गीकृतलाई नागरिकता दिएको छैन। त्यो त रेकर्डै छ गभर्मेन्टसँग। अङ्गीकृत त त्यो हो नि। अनि बिहे गरेर आएकोलाई त अङ्गीकृत भन्नै पाइँदैन नि, त्यो त वंशीकृत नागरिकता हो, त्यसलाई अङ्गीकृत भनेर त बदनाम गर्न भएन नि। पहिला के राजा महाराजाहरूले बिहे गर्दा के आफ्नै देशमा कुनै जनतासँग बिहे गर्थ्यो?
होइन त्यो विषय पनि अहिले उठ्यो हो। अब अर्को एउटा विषय उठेको छ केशवजी, हिन्दू राष्ट्र बनाउने कुरामा आज एग्रिमेन्ट गर्नुभएको छ गृहमन्त्रीले, तपाईँले हेर्नुभयो होला।
गलत भयो। अङ्गीकृत नागरिकतालाई त्यो बिहे गरेर आएसँग तुलना गरेन। हेरेँ त्यसमा होइन, हिन्दू राष्ट्र बन्न हुँदैन भन्ने छैन।
के नेपाल हिन्दू राष्ट्र बन्न सक्छ सर? ल भन्नुहोस् त।
विश्वभरिको तपाईँले स्टेटहरूको त्यो हेर्नुभयो भने कतिवटा इस्लामिक देशहरू छ होइन। इस्लामिक देश
होइन, अहिले हर्क साम्पाङहरूले विरोध गरिरहनु भएको छ, बहस छेडिएको छ अहिले।
हर्क साम्पाङ जस्ताले विरोध गर्न सक्छन्, हर्क साम्पाङले विरोध गर्दैमा के फरक पर्छ?
उहाँलाई जानकी मन्दिर छिर्न नदिनु गल्ती भयो कि होइन?
होइन होइन, गल्तीको कुरा होइन, आस्थाको कुरा हुन्छ नि।
त्यो नगर्नु पर्थ्यो कि?
होइन, यस्तो हो, ऊ चाहिँ सुरुदेखि गाई खाने वकालत गरेको, गाई काट्ने गाई खाने कुरा गरेको। हिन्दू धर्ममा त हिन्दू जसले मान्छ यो गाईलाई माता मान्छ, त्यस्तो अभिव्यक्ति दिने, गाईको मासु खानुपर्छ भनेर भन्ने मान्छेलाई त कसरी त्यो भित्र छिर्न दिइन्छ?
गाईलाई त माता मान्छ।
के हैसियत औकात छ हर्कजीको त्यो धार्मिक रूपमा त्यहाँ छिर्ने?
अनि उहाँले भन्नुभयो नि यदि हामीले चाहेको भए त्यो दिन पनि माटकार हुन सक्थ्यो, ठुलो दङ्गा फसाद हुन सक्थ्यो हामीले चाहेको भए।
होइन, ऊ त उसले अहिलेको यो गतिविधिहरूमा उहाँको नाम आइराखेको छ त, यो दङ्गा फसाद सुनसरीबाटै सुरु भएको छ, त्यसमा उहाँको हात छ भन्ने कुराहरू आइराखेको छ होइन। त्यो कुराको त अब उहाँले क्लियरिफिकेसन गर्नुपर्छ नि। धार्मिक कुरा त आस्थाको कुरा हो, धार्मिक आस्थामा कसैले किन जान दिँदैनस् भनेर हुँदैन नि।
होइन, त्यो गर्नु ठिक थियो त भने कसैलाई त आस्था हुन्छ नि त, जान पाउनु पर्यो नि त भन्ने, मन्दिरमा त जान पर्नु पर्यो।
उहाँ आफै त्यहाँ जानु, उहाँ आफै जानु पनि भएको थिएन। कार्यकर्ता चाहिँ पुरै त्यो पार्टीको ऊ गरेर सबै लिएर भित्र छिर्न खोज्दाखेरि त्यहाँ चाहिँ हुँदैन, तिमीहरू चाहिँ यहाँ चाहिँ त्यो हर्कलाई ल्याउने सोचेको छौ भने नगर भनेर त्यहाँबाट पठाएको हो। हर्क होइन बोल्छ, आक्रोश व्यक्त गर्न, कसैको आस्थामाथि प्रहार गर्न भएन नि।
त्यो बारेमा उहाँले बोल्नुभयो भन्न खोजेँ कि मैले, उहाँले भन्नुभयो नि।
अब म सिधै चाहिँ बिना तपाईँको स्वीकृति बेगर तपाईँको घरमा छिर्न त भएन नि। अझ तपाईँको घरमा गए पनि तपाईँको पूजा कोठामा त सिधै म छिर्न पाउँछु त, तपाईँको अनुमति बिना मलाई जाने अधिकार छ त। त्यहाँ जानुभन्दा अगाडि त्यहाँ समन्वय गरेर जानु पर्थ्यो, कुरा गरेर जानु पर्थ्यो।
त्यही त उहाँले आज भन्नु हिन्दू राष्ट्र बनाउने कुरा छ भने त्यो गलत हो, त्यो नसोच तिमीहरू भनिसक्नुभयो उहाँले।
ऊ जान पाउँदैन, उसले भनेर केही हुँदैन, उसले भनेर अथवा मैले भनेर मात्रै हुँदैन। हुन सक्छ, कुन बिग डिल हो?
अनि सरकारले किन भन्यो त त्यसो भए 3 महिनाभित्र हामी बहस गर्छौँ, छलफल गर्छौँ?
म होइन, ठिक छ, बहस छलफल गर्ने भन्यो। अब त्यो कुरामा सरकारको आधिकारिक स्टेटमेन्ट आउला। मैले सिडिओको अघि नै कुरा सुन्दाखेरि के कुरा आएको छ भने होइन, यहाँ कुनै त्यस्तो एग्रिमेन्ट भएको छैन, उहाँहरूले मागपत्र बुझाउनु भएको भन्ने भाष्यहरू पनि आइराखेको छ। कुरा के हो, सत्य तथ्य आउला। तर हिन्दू राष्ट्र बनाउने सवालमा दुईटा प्रश्न छ के बन्नै सक्दैन भन्ने होइन, हिजोको दिनमा थियो होइन, बिचमा चाहिँ यो देशमा धर्मनिरपेक्षता शब्द राख्दाखेरि त्यसले चाहिँ एउटा ठुलो विवाद पनि निम्तेको छ। आजको दिनमा कस्तो हुन्छ भने तपाईँले जनमतको कुरा गर्ने हो भने त जनमतमा पर्सेन्टेजको हिसाबले आज तपाईँ जनमत सङ्ग्रह गराउनु भयो भने हुनसक्छ भोलि हिन्दू धर्मको नाममा हिन्दू राष्ट्र राख भन्ने एउटा म्यान्डेट आउला, जनसङ्ख्या बढी छ हुन पनि सक्छ होइन, बिग डिल भएन त। तर दुईटा यसमा अतिवाद कसैले देखाउन भएन। कसैले हिन्दू राष्ट्र हुनै सक्दैन भन्ने गरी चाहिँ त्यो नवारनदेखिको बल लाएर चाहिँ त्यो ठुलो चाहिँ होहल्ला गर्ने पनि होइन। अनि जो चाहिँ यसको पक्षमा छ म एकदम ज्यादती गर्छु भन्ने कुरा पनि सोच्न भएन। कुनै पनि मानौ हिन्दू राष्ट्र हुनलाई पनि त हिन्दू राष्ट्र सहज रूपमा सबैले स्वीकार्ने वातावरण त बन्न पर्यो नि। अमानवीय गतिविधि गर्ने, आतताई प्रवृत्ति देखाउने हो, दानवीय गतिविधि गर्ने हो, समाजलाई नै भाँड्ने खालको गतिविधि गर्ने हो र हिन्दू राष्ट्र ल्याउँछु भनेर कसैले भन्छ भने त कसले स्वीकार गर्छ? गर्दैन नि। त्यो कुरा ठिक होइन। हिन्दू राष्ट्र स्वीकार गर्नलाई त मान्छेलाई लाग्न पर्यो नि हौ, यो हिन्दू राष्ट्र आयो भन्ने वास्तवमै कुनै प्रकारको यहाँ दङ्गा हुँदैन, सबै धर्मलाई चाहिँ संरक्षण हुन्छ, सबैलाई अभिभावक प्रदान हुन्छ, उनीहरूको जनसङ्ख्या बढी छ गर्न सक्छ, विश्वको ट्रेन्ड त्यही छ, जहाँ जसको बढी जनसङ्ख्या छ त्यही नाम राखिदिन्छ। कुनै इस्लामिक स्टेट होला, कुनै क्रिस्चियन कन्ट्री होला, सबैको आफ्नो आफ्नो हुनसक्छ। नेपालको हाम्रो यो मौलिक पहिचान हो धर्म पनि, हिन्दू राष्ट्र नहुने कुरा भएन। तर हिन्दू राष्ट्र ल्याउने अनि त्यसको नाममा चाहिँ जो ठुलो हुन्छ नि, जो ठुलो हुन्छ ऊ जिम्मेवार हुनपर्छ।
होइन, 3 महिनाको उहाँहरूले अल्टिमेटम दिनुभएको छ। बाई the way 3 महिनामा सरकारले पहल गरेन भने त फेरि बिउतिन सक्छ, आन्दोलन हुन सक्छ।
होइन, के को त्यो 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 उसलाई नै, सम्झौतालाई नै मान्छेले एक्सेप्ट गरेर राखेको छैन।
होइन, दुईटा वार्ता भयो नि त, एउटा हिन्दू सम्राटसँग, एउटा चाहिँ तपाईँको मोर्चासँग।
छैन, त्यो एउटा होइन, म त्यही भन्दैछु, जो छ
खै उहाँहरूले आफ्नो कार्यकर्तासँग गरे पनि भन्दै हुनुहुन्छ फेरि।
त्यो कार्यकर्तासँगै गरेको भन्ने कुरा बढी आइराखेको छ र त्यहाँ भएको कुरालाई चाहिँ त्यसको आधिकारिक कुरा पनि आएको छैन। त्यसकारणले अब उहाँले भन्दैमा भइहाल्छ भन्ने पनि त छैन नि, त्यसको त प्रोभिजन छ नि, त्यो हुनलाई संविधानमा लेखिएको छ, संविधान संशोधन मार्फत हुनपर्छ।
फेरि त्यसको निम्ति चाहिँ उहाँहरूले एउटा कार्यदल बनाउनु भएको थियो, त्यहाँ बहस होला, भोलि चाहिँ यसलाई यो कुरालाई कसरी निदान गर्ने त्यो विषयमा एउटा परिस्थिति निर्माण गर्नुपर्ने होला। त्यसको लागि मानौ यदि त्यो कुरा सही हो र उहाँहरूले गर्नुभएको छ भने छलफल चलाउने भन्नुभएको छ, छलफल आवश्यक छ। कुनै कुरा हठात ल्याएर राख्न पनि हुँदैन, कुनै कुरा हठात हटाउन पनि हुँदैन, होइन? पहिला जसरी चाहिँ हिन्दू राष्ट्र हठात हटाइएको थियो, त्यसरी हठात चाहिँ कुनै कुरा हटाएर एक्सिडेन्ट देशभित्रै चाहिँ गएर अन्तर त्यो द्वन्द्व सिर्जना गर्ने काम गर्नु पनि हुँदैन। सबै कुरालाई त्यो हुँदाखेरि अथवा नहुँदाखेरि, हुँदाखेरि बढी फाइदा हुन्छ भने त्यो गर्न पर्यो, नहुँदाखेरि द्वन्द्व सिर्जना हुन्छ र त्यसले चाहिँ अस्थिरतातर्फ जान्छ भने मुलुक, त्यसको निराकरण खोज्न पर्यो, होइन? त्यो दुवै कुराहरू छन्। त्यसकारणले कुनै पनि कुरा गर्दाखेरि त्यसको सुरुमै मैले भने त्यो दर्शनशास्त्रीय दृष्टिकोणबाट समाधान खोजिनु पर्दछ। र अहिले यदि कसैले चाहेको छ अहिले यो आगो बालेर म ल्याउँछु भनेर भन्छ भने त्यसरी ल्याएर त कुनै कुरा टिक्दैन फेरि, हैन? बस संवाद गरेर संवादात्मक तरिकाबाट तपाईँले कुनै कुराको समाधान खोज्नुपर्छ।
अब आगामी दिनका लागि सरकारका लागि एउटा ठुलो एउटा लेसन पनि भयो यो, हामी नागरिकका लागि पनि भयो। विशेष गरी सरकारले कुन क्षेत्रमा कुन फ्याक्टर रिस्क छ यसको पनि होला। सर, एउटा विषय आयो प्रधानमन्त्रीसँग अस्ति मधेस केन्द्रित दलहरू तपाईँहरूले चाहिँ एउटा प्रश्न गरे जस्तो पनि देखियो, यो शङ्का उपशङ्का धेरै आयो। उहाँले भन्नुभयो तपाईँहरू त्यो सपनामा पनि नसोच्नुहोस्, म सङ्घीयता विरोधी होइन। विश्वास लाग्यो तपाईँहरूलाई?
होइन, यस्तो छ कि अहिले त्यो कुरा अहिले व्यापक बाहिर आएको छ, होइन? कसैले के कुरा बोल्छ भन्ने कुरा मान्छेको बोलीको भरोसा हुँदैन,
व्यवहार उनले के गर्छ भन्ने कुरा।
हो व्यवहार के देखाउँदैछ त्यसमा डिपेन्ड गर्छ के। एकातिर अब मान्छेको लक्षण हुन्छ नि, त्यो ठिक छ, उहाँको मनमा छ भने कुरा ठिक छ, तर व्यवहारमा देखाउनु पर्यो। उहाँले चाहिँ संहितालाई बलियो बनाउँछु भनेर त जनकपुरमा गएर भाषणै गरेको हो नि। अधिकारको लागि अब माग्न चाहिँ काठमाडौँ जान पर्दैन, अब अधिकारको लागि खालि धार्मिक भ्रमणमा जानु होला, पशुपति दर्शन गर्न जानु होला, अधिकार त जम्मै यहीँ पाउँछ भने हो नि त। केले के शक्तिले 4 महिनादेखि उहाँहरूलाई त्यहाँ चाहिँ अधिकार दिन प्रधानमन्त्रीलाई रोकिराखेको छ? आजको दिनसम्म निजामती ऐन चाहिँ समायोजन भएको छैन, ब्युरोक्रेसी प्रदेश सरकारहरूको आफ्नो छैन, त्यसमा कसले रोक्यो उहाँले? आजको दिनसम्म पुलिस प्रशासन आफ्नो छैन प्रदेश सरकारको, कसले रोक्यो उहाँलाई? यो कामहरू त उहाँले तत्काल क्याबिनेट डिसिजनबाट गर्न सक्ने कति कामहरू थियो नि, अहिलेसम्म गर्नु भएको छैन। म संहिताको पक्षमा छु, संहितालाई बलियो बनाउँछु, यो कुरा पत्याउने कुरा जस्तो देखिन्छ। बोल्ने एउटा कुरा, काम एउटा कुरा गर्न त भएन नि। तपाईँ चाहिँ खालि त्यो चुनावको एजेन्डा बनाउने, मधेसलाई त सधैँ विभिन्न पार्टीहरूले चाहिँ चुनावको एजेन्डा बनाउनेसम्म सीमित राखेको छ, भोट प्रिय छ
परिस्थिति आयो र सङ्घीयतामाथि उहाँहरूले पुनर्विचार गर्ने अवस्था आयो भने त्यो बेला सहयोग गर्ने कि असहयोग गर्ने तपाईँ?
होइन, कहाँ पुनर्विचारको कुरै हुँदैन नि।
अनि उहाँहरूले पुरा पासै गर्नुभएको छ त चितवन महाधिवेशनबाट, पुनर्संरचना गर्छौँ हामी,
संहितालाई हुँदै सक्दैन नि, हुँदैन। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने हुँदैन, हुनै सक्दैन। उहाँहरूले बोलेर को हुन्छ र?
सङ्ख्या छ नि,
यो केही सङ्ख्याले फरक पार्दैन, सङ्ख्या छ जाँदैन।
2/3 छ उहाँहरूसँग,
6 महिनामा बङ्गलादेशमा सङ्ख्या भएको ढलेन सरकार, खुट्टा टेक्ने ठाउँ पाउनुहुन्न देशमा। उहाँले संहितामाथि एट्याक गर्छु, संहिता के यो खेलाँची हो र? सयौँजनाले बलिदान दिएर आएको संहिता हो नि। जनयुद्ध भएको छ, जनयुद्धमा हजारौँजनाले बलिदानी दिएको छ नि।
तर पर्फर्मेन्स गर्न सकेन, रिजल्ट आएन, पब्लिकले महसुस गर्न सकेन क्या केशवजी।
हो, त्यसकारण के हुन्छ, यस्तो छ के त्यो कसरी हुन्छ त? जस्तै मैले एउटा कुरा बुझ्न नसकेको, तपाईँले एक त संहितामा अधिकार केही दिनै भएको छैन, पर्फर्मेन्स कहाँबाट हुन्छ होइन? कहाँबाट सुशासन दिन्छ? उसको अधीनमा छैन, न कुनै ब्युरोक्रेसी उसको अधीनमा छ, न पुलिस प्रशासन, हात खुट्टा बाँधेर अनि गर भनेर हुन्छ त?
हातखुट्टा बाँधेको छ अनि गर भने।
अधिकार दिनुहोस् र त्यसपछि हेर्नुहोस् त काम हुन्छ कि हुँदैन। हात खुट्टा बाँध्दा त त्यति काम गरेको छ मान्छेले, तपाईँ अधिकार दिनुहोस् त हेर्नुहोस् त काम हुन्छ कि हुँदैन। काम हुन्छ भने संहिताभन्दा राम्रो कुनै व्यवस्था हुँदैन। पढे लेखेको मान्छे जसलाई जोसँग ज्ञान छ, जोसँग चेतना छ, संहिता भनेको हो चाहिँ के त? संहिता भनेको सेन्ट्रलाइज पावरको डिस्ट्रिब्युसन हो के त? त्यो नराम्रो कसरी हुन्छ र? त्यो नराम्रो कुरै हुँदैन नि। त्यो त एकदम दुनियाँको सबभन्दा राम्रो बेस्ट चाहिँ त्यो व्यवस्था हो, सिस्टम हो। त्यसमा प्रश्न तपाईँले काम गर्न नाच्न नजाने आँगन टेढो भन्ने कुरा त गर्न भएन नि।
केशवजी, यो सरकार असफल भयो भने के हुन्छ लाग्छ तपाईँलाई?
होइन, यो सरकार असफल हुन्छ, हुन्छ, यो हुन्छ नै, कसैले रोक्नै सक्दैन। के हुन्छ भने जब समाजमा कुनै पनि व्यक्तिले, कुनै पनि समूहले, कुनै पनि सङ्गठनले निषेधको कुरा गर्छ नि, त्यो सफल हुन सक्दैन क्या। निषेधको कुरा गरेर आउने अनि चाहिँ सफल हुन्छु भन्ने त्यस्तो हुँदैन के। फेरि चाहिँ
त्यो असफल भयो भने के त हुने देशमा?
अर्को विकल्प तयार हुन्छ नि।
देशै स्टेट फेल हुनेको हो कि भन्ने पनि भनिरहेको छन् मान्छेहरूले।
के को अब स्टेट फेल गराउन त लागेकै छन्, स्टेट फेल गराउन त लागेकै छन्।
त्यो
यो जुन बेला बेला यो हाम्रो देश त कस्तो दुर्भाग्य भयो, हरेक 10 वर्षमा सिस्टम चेन्ज हुनुपर्ने होइन, व्यवस्था चेन्ज हुन्छ, अवस्था चेन्ज हुँदैन। मान्छेमा फ्रस्ट्रेसन त हुनु स्वाभाविकै हो। जो आउँछ लुटेरै आउँछ भने एकदम होइन, जोगीको भेषमा आउने चाहिँ एकदम त्यो हत्यारा भएर निस्किने होइन, राम्रो राम्रो कुरा गरेर छिर्ने अनि चिनको नभाँच्ने, होइन, त्यस्तो प्रवृत्तिहरू छ। नियम कानुन यस्तो बनाउन पर्छ कि बोलेको कुरा पुरा निर्धारित समयमा भएन भने उसलाई कारवाहीको व्यवस्था हुन पर्यो के, होइन। मानौ आजको दिनमा म घिसार छन्, यिनीहरूलाई घिसार दिन्छ।
होइन, जनताको अपेक्षा त यो सरकार नै हो है, हाम्रो अन्तिम।
हेर्नुहोस्, आजको दिनसम्म नेपाली राजनीतिमा यति प्रचण्ड बहुमत दिएर दुई तिहाईको करिब करिब पुर्याइदिएर मत आजको दिनसम्म नेपाली जनताले पाएको थिएन के यसरी लोकतान्त्रिक व्यवस्थामा। अब पञ्चायती व्यवस्थामा त दियो होला बीपीलाई, तर राजा थियो देशमा, राजा थियो सर्वे सर्वा, नामको लागि त्यो चुनाव भएर त्यो दुई तिहाई ल्याएको हो। त्यतिखेरको कन्डिसन र अहिलेको कन्डिसन फरक छ। अहिलेको दुई तिहाई भनेको सर्वे सर्वा अल इन अल हो, होइन, एक्जिक्युटिभ पावर पीएममा छ। त्यसकारण अहिलेको सरकारले भनेको जस्तो काम गर्न सकेन अथवा देशमा चाहिँ उत्पात मचाउने काम गर्यो भने प्रतिबन्ध मात्रै लाग्दैन, घिसारी घिसारी मान्छेले चाहिँ कहाँ पुर्याइदिन्छन् भने, होइन, अर्कोचोटि बोल्ने मुख पनि रहन दिँदैन जनताले। जनतालाई चाहिँ धोका दिने काम कसैले गर्नु हुँदैन। जनताकै अधिकार लिएर आफू मालिक बन्ने, होइन, अनि गमक्क परेर बस्ने। प्रधानमन्त्री यसरी सुतेर बस्न मिल्छ? लोकतन्त्रप्रति कुनै आस्था छैन, लुकेर काम गर्ने, कहाँ जान्छ के गर्छ मान्छेलाई थाहा नहुने। लोकतन्त्रमा त सबै कुरा सार्वजनिक हुन पर्यो नि। अनि चाहिँ हिजोको दिनमा चाहिँ अगुवा पछुवा गाडी हिँड्छ भनेर इस्यु बनाएको होइन। प्रधानमन्त्री आफू चाहिँ किन साइकलमा नहिँडेको त नि? सार्वजनिक यातायातमा गए हुन्थ्यो त प्रधानमन्त्री, खै त मानक स्थापित गर्न सकेको? कति युरोपियन कन्ट्रीहरूमा प्रधानमन्त्री साइकलमा टुई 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 गइरहेको हुन्छ, होइन, पब्लिक उसमा ट्रान्सपोर्टमा मुभ गरिराखेको हुन्छ। त्यही कुराहरू भरि भनी भनी हिजो हिजो गाडी गाली गरेर आएको होइन, नेपो बेबको कुरा गरे होइन, होइन। अनि आफू चाहिँ के गर्दैछ त्यो पनि हेर्न पऱ्यो नि। अहिले कुन कुन वेबहरू सक्रिय छ त्यो हेर्न परेन, होइन। त्यो सबै कुरा त अहिले अब निस्किरहेछ नि कुराहरू। त त्यसकारण के हुन्छ भने कि तपाईँ दोहोरो चरित्र गर्ने तपाईँसँग छुट हुँदैन, होइन। आफू चाहिँ सत्तामा नहुँदा एउटा कुरा गर्ने, सत्तामा गएपछि अर्को कुरा गर्ने छुट हुँदैन, कसैलाई पनि हुँदैन, कुनै पनि पार्टीको नेतालाई हुँदैन। जे गर्न सक्नुहुन्छ हो, प्रोजेक्सन यस्तो हुनुपर्छ भन्ने कुरा, यस्तो भयो भने राम्रो हुन्छ, कल्पनाको कुरा ठिक हो, होइन। तर गर्ने सवालमा तपाईँ जे गर्न सक्नुहुन्छ त्यो कुरा भन्नुहोस् न, होइन। हाम्रो टार्गेट यो बाटोमा जाने हो, तर बाटो अर्कै बाटो समातेर त्यहाँ जान खोज्नु भएन नि। त सबै चाहिँ यो बोली र व्यवहारमा एकरूपता ल्याउनु आवश्यक छ। नभए चाहिँ राजनीति हो नि, सत्ता त बडा निर्मम हुन्छ। हेर्नुहोस् राजनीति, आज तपाईँ बलवान हुनुहुन्छ, भोलि तपाईँ नरहन सक्नुहुन्छ क्या।
सही कुरा। Thank you sir,
त्यसकारण यसमा चाहिँ सबै कन्सस हुन पर्यो र समाजमा खास गरेर अन्तिममा कि कुनै प्रकारको चाहिँ यो अन्तर्द्वन्द्व फैलाउने, युद्धतर्फ धकेलिने, दङ्गामा जाने यस्तो काम कसैले पनि गर्नु हुँदैन। यो हिन्दू धर्मले त खास गरेर यस्तो कुराहरूलाई प्रश्रय नै दिँदैन। हिन्दू धर्म भनेकै सबैसँग मिलेर बस्ने, एकै ठाउँमा बस्ने, सबैको मान सम्मान गर्ने, अहङ्कार प्रदर्शन नगर्ने, होइन, कुनै घटना घट्यो भने पनि संवाद गरेर त्यसको समाधान खोज्ने, यो हिन्दू संस्कार। हिन्दूको नाममा कसैले पनि यो गलत गलत आततायी गतिविधिहरू गर्न कसैलाई पनि छुट छैन, कुनै गलत काम गर्न कसैलाई पनि छुट छैन। कसैले पनि कुनै पनि गतिविधि गलत गरेको छ भने त्यसलाई एकदम कडा सजाय हुनुपर्छ, त्यतातिर हामी जानु पर्यो।
thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग मधेस केन्द्रित नेता, खास गरी लामो समयदेखि राजनीति पनि गरिरहनु भएको छ, केशव झा आज अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्थ्यो। संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु।